Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
हिजो सार्वजनिक भएको संघीय बजेटले विकास तथा पूर्वाधार निर्माणलाई विशेष प्राथमिकतामा राखेको छ। राष्ट्रिय गौरवका आयोजना सम्पन्न गर्नेदेखि सडक, रेल, विमानस्थल, विद्युत लगायतका पूर्वाधारका लागि पहिलेभन्दा बढी रकम छुट्याइएको छ। विगतदेखि नै निर्माणमा रहेका राष्ट्रिय गौरवका तथा महत्त्वपूर्ण आयोजनालाई यसपालि पनि निरन्तरता दिएको छ भने कतिपय नयाँ पूर्वाधार निर्माणका आयोजना समेत समेटिएका छन्।
राष्ट्रिय गौरवका आयोजनामध्ये 1200 मेगावाट क्षमताको बुढी गण्डकी जलविद्युत परियोजना अधिग्रहण भएको जग्गाको मुआब्जा वितरण गरेर निर्माण थालिने भएको छ। यस प्रयोजनका लागि अघिल्लो वर्ष 10 अर्ब 17 करोड रुपैयाँ छुट्याइएको थियो। यसैगरी अघिल्लो वर्ष 5 अर्ब 16 करोड छुट्याइएको रानी जमरा भेरी बबई डाइभर्सन, सिक्टा सिंचाई आयोजना र बबई सिंचाई आयोजनामा यो वर्ष 10 अर्ब 99 करोड विनियोजन गरिएको छ। विमानस्थल निर्माण र स्तरोन्नति पनि सरकारको प्राथमिकतामा परेका छन्। हवाई क्षेत्रलाई विश्वसनीय बनाउन उच्चतम प्रविधिको प्रयोग गरिनेछ। यस्तै निजगढ विमानस्थलको थालनी, गौतम बुद्ध क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालन र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण अघि बढाइनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नति गरिनेछ। विराटनगर, जनकपुर, धनगढी विमानस्थललाई क्षेत्रीयमा स्तरोन्नति गरिनेछ। हवाई क्षेत्रमा गत वर्ष 13 अर्ब 72 करोड विनियोजन गरिएकोमा यस वर्ष 19 अर्ब 35 करोड छुट्याइएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हवाई चापलाई व्यवस्थित गर्न काभ्रे पलाञ्चोकमा वैकल्पिक आन्तरिक विमानस्थल निर्माणको सम्भाव्यता अध्ययन गरी निर्माण कार्य अघि बढाइनेछ। आन्तरिक विमानस्थल विस्तार सम्बन्धमा गुरु योजना तयार गरिनेछ। विपद प्रभावित पर्यटक तथा अन्य व्यक्तिलाई आपतकालीन उद्धार गर्न हेलिप्याड नपुगेका सबै स्थानीय तहमा स्थानीय तहले उपलब्ध गराउने जग्गामा हेलिप्याड निर्माण गरिनेछ।
3 वर्षभित्र सबै परिवारलाई आधारभूत स्तरको खानेपानी सुविधा पुर्याइनेछ। ठूला नदीमा नमुना खानेपानी आयोजना सम्भाव्यता अध्ययन गरिनेछ। मेलम्ची खानेपानीको दोस्रो परियोजना पनि थालिनेछ। खानेपानी क्षेत्रमा यो वर्ष 24 अर्ब 5 करोड 75 लाख विनियोजन गरिएको छ। गरिबीको रेखामुनि रहेका परिवारले सुरक्षित आवासको निर्माण आफैले गर्न चाहेमा जस्ता पाताका साथै प्रति परिवार 50,000 रुपैयाँ अनुदान दिइने भएको छ। प्राथमिकताका आधारमा सहरहरूलाई मेगा सिटी, हरित सहर र स्मार्ट सिटी बनाइनेछ। सरकारले यो वर्ष भवन तथा आवास निर्माणको क्षेत्रमा 33 अर्ब 37 करोड विनियोजन गरेको छ भने यातायात व्यवस्थापनका लागि 1 अर्ब 43 करोड, यातायात पूर्वाधार विकासका लागि सबैभन्दा बढी 1 खर्ब 9 अर्ब 20 करोड रुपैयाँ विनियोजन गरिएको छ।
आगामी आर्थिक वर्षमा मेची महाकाली विद्युतीय रेलमार्गको काकरभिटा बर्दिवास, बुटवल घटाचौकी र मेची महाकाली काठमाडौँ लिङ्क मार्गको सम्भाव्यता अध्ययन र डिपिआर तयार गरिनेछ। आगामी वर्षमा वीरगञ्ज काठमाडौँ र बर्दिवास सिमरा रेलमार्ग र रसुवागढी काठमाडौँ पोखरा लुम्बिनी रेलमार्ग निर्माणको डिपिआर तयार गरी निर्माण कार्य प्रारम्भ गरिनेछ। काठमाडौँ उपत्यकामा केबल कार, मेट्रो रेल र मोनोरेल सञ्चालन गर्न सम्भाव्यता अध्ययन तथा डिपिआर सम्पन्न गरी निर्माण कार्य अघि बढाइनेछ। कोशी, गण्डकी र कर्णाली नदीमा जलमार्ग यातायात सञ्चालनको लागि सम्भाव्यता अध्ययन कार्य सम्पन्न गरिनेछ।
यस्तै विद्युतीय रेलमार्ग काठमाडौँमा केबल कारले पनि बजेटमा ठाउँ पाएको छ। यसबाट समग्रमा पूर्वाधार विकास बजेटको प्राथमिकतामा परेको बुझ्न सकिन्छ।